सौता मेरी बैनी।
कति बेर लाग्यो हुन् कि तिनले चिया ल्याउन पनि?
के पो गरिबस्यो हो, के थाहा?
होइन, कति बेर लाग्यो एउटा चिया ल्याउनु पनि, म हेरेर आउँछु। भाउजू!
मुना के भयो? मुना
आमा मलाई मारे चिया बोक्ती। तातो चिया मेरो जिउमा।
ल्याउ न। उयो लगा त ठिक हुन्छ।
आमा म लाउँदिनँ क्या भने।
ल के भयो?
हेर्नु न मेरो जिउभरि चिया बोक्दिएर।
ल के गरेको बुहारी?
राक्षस नि यो राक्षस परेको छ कि?
होस पुऱ्याउनु पर्दैन अलिकति? ल हेर तातो चिया
उता नच मलाई।
हेर सबै यतिर नि पोखेछ।
अझ नाटक
नगर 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 के नगर नगर नगर।
के पोखेन भन्छस्?
जेठी बुहारी काम गर्दाखेरि अलिकति विचार पुरा गर्नु पर्दैन? तातो चिया अर्को ज्यानभरि पोख्ने गरेर।
मैले जान जानी होइन। अझ जान जानी होइन भन्छस्? मैले जान जानी गरेको हो।
नगर के बहिनी
दिदी भइहाल्यो। देखिसकेको।
नगर के मुना नगर नगर भनेको। छोड्दे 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 भनेको। नचल भन्दैछु। नगर भनेको जेठी बुहारी।
हामी खाएन मेरो ज्यानले तातो चिया किन पोख्ने?
जेठी बुहारी यसको रिस एकदम कडा छ कि, यसलाई रिस उठेको छ धेरै पोल्यो क्यारे। ल बाहिर बाहिर गइहाल
यसलाई अझ बाहिर जाऊ भन्छ। पुगेन, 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 यसलाई पुगेन, बाहिर जा भन्दै रहेछ है। अझ यसलाई पुगेन।
छोड्दे के छोड्दे, नगर भाउजूलाई।
अझ नगर, मान्छेको ज्यानमा तातो चिया पोखेको छ, अझ नगर भन्दै रहेछिन्।
मुना तँलाई बेसरी पोलै क्या हो?
खासै पोलेको त छैन आमा, अलिकति हातमा मात्र परेको हो, अरू सबै लुगामा पर्यो। आज यो चियाको निउ पारेर धोको फेर्न पाएँ मैले।
के धोको फेरि भने कि?
मलाई दिदीबहिनी देखेर लास्टै रिस उठेको थियो। तिमीले जे होस् हात समायो, मजाले पिट्न पाएँ, एकदम खुसी लागेको छ, आनन्दै लागेको छ आमा।
मुना, तैँले कुट्नु त कुटिस्, यो घरमा यत्रो रडाका मचिरहेछ, फेरि त्यो अमृताले उसको बुढालाई कुरा लायो भने के हुने होला अब फेरि?
तिमी नडराउ आमा, केही पनि हुँदैन, मसँग एउटा उपाय छ।
के उपाय छ भने कि तैँले?
चियाले त पोलेको छैन आमा, अब यो चियाले पोलेको जस्तै बनाउनुको लागि रातो दल्नुपर्छ। रातो दलेपछि चियाले पोलेको जस्तै रातो देखिन्छ। बिचरीलाई चियाले यसरी पोलेको रहेछ र पो यस्तो गरेको रहेछ भन्ला नि दाइले।
ल ल हुन्छ। साँच्ची त्यो अमृता कहाँ गए?
जा पो जाओस्, तिमीलाई के मतलब? तिमी चुप लाएर बस न।
बस, हाम्रो गाउँमा फेरि यो नयाँ मान्छे को देखियो? कतै यो दाउरे काकाको बुढी त होइन? होइन होइन, यति राम्री बुढी दाउरे काकाले के पाउँथे है? त्यस्तरी फुलेर सेतै भयो दारी, मान्छे हेर्दा नि खासै गतिला छैनन् होइन? ओहो, हुन त बुढाले राम्रै छ काकी भनेर भन्थे, हो कि क्या हो? यिनैसँग सोध्नुपर्छ कि एकचोटि।
नानी होइन, को हौ तिमी? कहाँबाट आइक्यौ, कहाँ जान लाग्यौ?
हजुर, म यो गाउँमा नयाँ हो।
बस, तिमी नयाँ हौ भन्ने कुरा त मैले थाहा पाइसकेँ, तर कहाँबाट आइक्यौ, कहाँ जान लाग्यौ त्यो भन नि तिमीले।
म बजार गएर तरकारी किनेर लिएर आएकी, अब घर जान लाग्या।
घर चाहिँ कहाँ हो त नि?
मेरो घर यहीँ हो, सायद हजुरले चिन्नुहुन्छ होला, दुध डेरी छ हाम्रो।
दुध डेरी ह?
हजुर, म सीतारामजीकी श्रीमती हुँ।
बस, शङ्का त मेरो सही निक्लियो होइन? हेर्दा त तिमी राम्रै छेउ, उमेर पनि खासै भयो जस्तो लागेन मलाई। तिमीलाई थाहा छ हामी दुईजनाको नाता के हो भन्ने कुरा?
हजुर, थाहा छैन।
यहाँ सुन, हाम्रो नाता के हो भन्ने कुरा म बुझाउँछु। तिम्रो बुढा मेरो काका, दाउरे काका। अब तिम्रो बुढो मेरो काका भएपछि तिमी मेरो के पर्यौ? काकी परिनौ? काकी होइन, किन अँध्यारो मुख लगाएको हँ? यो बारेमा पहिल्यै सोच्नु पर्थ्यो। तिमी यसो हेर्दा त राम्रै छेउ के, कुल घरानकै जस्तो देखिन्छौ होइन? तिमीले गतिलो केटा पाइनौ? आफ्नो उमेरको केटा पाइनौ तिमीले? ए, तिमी यसरी चुप लाएर बसेपछि मैले सबै कुरा बुझिसकेँ। बुझेँ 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 बुझेँ। अब धन सम्पत्ति टन्न छ, मान्छे पनि बुढो छ, छिटै मरेपछि भत्ता खान पाउँछु, अब किन मर्न पर्यो र? दुध डेरी छँदैछ, टन्न सम्पत्ति छ, बसी बसी खान पाउँछु भनेर त्यो धन सम्पत्तिको लोभमा परेर बिहे गरेकी होले होइन? त्यस्तो दारी फुलेको मर्न लागेको बुढासँग।
मैले आफ्नो खुसीले बिहे गरेकी होइन, घरका मान्छेले यतिको केटा भए राम्रोसँग पाल्छ, बिहे गर भन्नुभयो, त्यही भएर घरको खुसीको लागि मैले बिहे गरेको।
होइन है फुच्ची काकी, तिम्रो माइती खानदान साह्रै गरिब छन् कि क्या हो? हँ? कसरी बिहा गरे, कसरी बिहा गरे? जब मन्दिरमा गएर घरको एक दुईजना बोलाएर, त्यही पनि हो कि होइन बोलाम कि नबोलाम भने जस्तै बोलाएर त्यसरी बिहा गर्छन्। हे प्रभु, मन हुनेको धन हुन्न, धन हुनेको मन हुन्न भन्थे, हो रहेछ कि क्या हो? ती दाउरे काकाले गाउँमा यस्तो फुर्ती झारेर हिँड्थे नि, मै हुँ हुने खाने, म जस्तो धनीमानी कोही पनि छैन भनेर खुब धाक लाउँथे, तर बिहे गर्ने बेलामा के गरे, गाउँका यसो एउटा दुइटा टप्प टुम्पु टिपेर सट्ट सिन्दुर हालेर तिमीलाई लिएर आए। अब नराम्रो नमान है यसरी भनी भनेर, तर सत्य कुरा सुन न, मेरो बिहामा छ नि, मेरो बिहामा त सात गाउँका मान्छेलाई निम्तो दिएर झ्याइँ झ्याइँ नौमती बाजा बजाएर कस्तो मजाले बिहा गरेको। बिहा गर्ने भनेको त्यसरी हो क्या, जिन्दगीमा जन्मिने मर्ने बिहा गर्ने भनेको एकैचोटि हो। त्यही भएर धोको पुरा गर्नुपर्छ, त्यस्तो पनि कसैले गर्छन्? त्यति धनी त होइन मेरो माइती है, तर मेरो बा आमाले कहिल्यै कसैले बिर्सिनै नसक्ने गरी हाम्रो बिहा गरिदिएका हुन्। राजकुमारी जस्तै देखिथेँ म त, तिम्रो जस्तो त्यो कसैले थाहा पाउँछ कि भनेर सट्ट मन्दिरमा गएर सिन्दुर हालेर ल्याएका होइनन् क्यारे।
उहाँले नै यसरी बिहे गरौँ भन्नुभयो, त्यही भएर यसरी नै बिहे गरेको, नत्र त मेरा माइतीले पनि धुमधामले बिहे गरिदिन्छु भन्नुभएको थियो। एकपल्ट गर्ने बिहे राम्रैसँग गर्ने भन्नुभएको थियो, तर उहाँले फोकटमा फजुल खर्च किन गर्ने, बरु त्यो पैसा बिजनेसमा लगानी गरेर अगाडि बढ्न सकिन्छ भन्नुभयो। अनि उहाँकै कुरामा सहमत भएर मन्दिरमा गएर बिहे गरेको।
अब सोच त त्यो पनि ठिकै हो। अब धुमधामले बिहा गरेर फजुल खर्च गरेर उडाउन भन्दा मन्दिरमा गयो, सट्ट सिन्दुर हाल्यो, बिहा गर्यो, पैसा बचाएर आफ्नो बिजनेस सुरु गर्यो है। ल ल ठिकै छ ठिकै छ, त्यो पनि राम्रै सोच हो। त्यति राम्रो सोच त होइन, त्यही पनि मान्छेको आफ्नै इच्छा हुन्छ नि त, यसरी गर्न पाए हुन्थ्यो उसरी गर्न पाए हुन्थ्यो भन्ने। अब मान्छेहरूले सम्झिन्छन् कि फलानाको छोराको बिहा कसरी गरे, फलानाको छोरीको बिहा कसरी गरे भनेर जिन्दगीभर कुरा गर्छन्। अब कुरा गर्दा पनि त्यसको छोरीको बिहा त झ्याइँ झ्याइँ बाजा बजाएर भोज खुवाएर गरेको भन्दा कस्तो इज्जत कस्तो सान, अनि मन्दिरमा गएर सुटुक्क भगाएर ल्याएको अरे भन्दाखेरि नराम्रो लाग्छ नि त है। त्यही भएर भने कि मैले। तर तिम्रा बुढाले बिजनेस सम्हालेर राम्रो काम गर्लान् जस्तो चाहिँ मलाई लाग्दैन है काकी। ओहो काकी पनि कसरी भन्ने हो भन्दा पनि आफैलाई लाज लाग्यो। अब के गर्नु, लाजै पचाएर भए पनि नातो परेपछि भन्नै पर्यो है काकी। सुन यहाँ, तिम्रा बुढाको चालामाला ठिक छैन, मातिएका पातिएका छन्। हुन त तिमी बुढी भइहाल्यौ, अब अहिलेसम्म कसैलाई भन्न पाएकी थिइनँ क्यारे, अब तिमीलाई भन्छु मनभरिका कुरा। यहाँ सुन, तिम्रा बुढालाई केटी भनेपछि देख्नै हुन्न, दुई खुट्टा उभिएको। अब केटीको त के कुरा गर्ने, बुहारी पनि देख्न हुन्न। मेरै पछाडि त पछि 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 कतिचोटि लगाएका छन्। यसो टाढा देख्यो भने ए बुहारी भन्ने नातोले बोलाए झैँ गर्ने, पछि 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 लाउने, छुन पाए हुन्थ्यो बोल्न पाए हुन्थ्यो जस्तो गरी खत्तमका छन्। अब मेरो मात्रै के कुरा गर्ने ए काकी सुन यहाँ, बिचरी मेरो त्यो सोझी दिदीको पनि पछि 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 लाएर बोलेर जिस्काएर तारिफ, ओहो कति सोझी कति स्वाभिमानी कति भलाद्मी, त के के हो क्या त्यो शब्द पनि आउन्न मलाई त भन्न। कठै मेरो दिदीलाई फेरि थाहै छैन तिम्रा बुढाको बानी बेहोरा, मैले पो बुझ्छु, त्यसले केही बुझ्दिनँ बोल्दी। त्यही भएर हेर काकी, तिम्रा बुढा त एक नम्बरका छाडा छन्, त्यही भएर भनिदिन्छु काकी मैले तिमीलाई, तिम्रो बुढालाई त्यो भैँसी बान्ने दाम्लो हुन्छ नि हो, त्यसले बाँधेर घरमा राख, नत्र भने त बिचरी तिमी यति राम्री छेउ, अब भोलि तिमीमाथि अर्की ल्याउला पर्सि अर्की ल्याउला, तिनको त भन्नै सकिन्न, दुई खुट्टा उभिएको देख्नै हुन्न। मैले त भन्ने यति कुरा। ल अब कहाँ जानलाई के हो, जाऊ, म नुन किन्न दोकान हिँडेँ कि तिमीसँग गफ गरेर यहीँ बोले। ल जाऊ है, म नि गएँ। तिम्रा बुढाको चालामाला ठिक छैन, मातिएका पातिएका छन्। तिम्रा बुढालाई केटी भनेपछि देख्नै हुन्न, दुई खुट्टा उभिएको। केटीको त के कुरा गर्ने, बुहारी पनि देख्न हुन्न। मेरै पछाडि त पछि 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 कतिचोटि लगाएका छन्। बिचरी मेरो त्यो सोझी दिदीको पनि पछि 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 लाएर बोलेर जिस्काएर।
तिमी यो के गर्छौ के? जति नै राम्रो गर्छौ भन्दा पनि कहीँ न कहीँ गल्ती भइहाल्छ। फेरि आज यो हातबाट नन्दलाई तातो चिया खन्यो, नन्द पनि रिसाएकी छ। गल्ती नहुँदाखेरि त गल्ती ठहर्याउने घर हुँदा हुँदा आज त मलाई हात पनि उठाइन, त्यो पनि सासूको अगाडि। के को सजाय दिन्छ भगवान मलाई यसरी।
मुना, ल पानी लियो भने होइन, ल म गोठमा गएर आउँछु ल।
ल ल।
मुना, यो दाइ अमर आयो, अमर आइसक्यो, के गर्ने अब छिटो।
आमा आयो रे। आमा यो गिलास बल्ल राख त छिटो, ल ल ल।
कहाँ गएर आने? चुप लाग मुना, चुप लाग, अहिले एकछिन पिसो हुन्छ, चुप लाग।
मुना, के भयो तँलाई? किन रुँदै बसे कि?
हेर्न दाइ, हात पोले,
हात पोलो रे? के अरे हात पोलो? केले पोलो?
चियाले हात पोल्यो।
चियाले हात पोल्यो रे? कसरी पोलिस? अलि होस पुऱ्याएर काम गर्न सक्दिनस्?
मैले पोलेको होइन कि, जेठी भाउजूले पोखेर हात पोलिदिएकी हुन्।
जेठी भाउजूले के गरेर पोहिन्?
खासै अमृताको नि के दोष छैन के, अमृताले भित्रबाट चिया बनाएर लिएर आउँदै थिए, त्यतिखेर मुना बाहिरबाट भित्र गई, दुईजना ठोकेर त्यो तातो चिया मुनाको ज्यानमा पोखेको हो। अमर हेर्न यहाँ यसको हात कस्तो रातो भएको छ। यसले पनि त्यो पोलेको झोकमा रिसले अमृतालाई गाली गरिछे, अनि अमृताको चित्त दुखेर होला भित्रबाट बाहिर निस्की खोइ कता पो गई। मैले पनि मुनालाई किन भाउजूलाई त्यसरी गाली गरेको त नि भनेर मजाले कुटेँ। हेर्न अमर, अमृता घरमै छैन, रिसले कता पो गइछे, त्यसले पनि होस पुर्याएर त हिँड्न पर्थ्यो नि। अब गल्ती त भइहाल्छ नि, यो सानी छे बच्चै छे, मुखमा जे आए त्यही बोल्छे, फेरि यस्तो बच्चाको कुरा लिएर नरिसाउनु पर्ने। हेर्न अमर, अमृता कता गई, खोज्नु जाउँ भनेको जानु पर्ने, मलाई यसले जानै दिइरहेको छैन।
ल ठिक छ, अमृता कता गइन् म खोजेर लिएर आउँछु।
ल अब गएर अमृतालाई खोजेर लिएर आइज। अब बहिनीले नगर्नु गल्ती गरिहाले, रिसमा गाली गर्नु त स्वाभाविक नै हो नि, होइन र बाबु?
मुना, यो क्यानभित्र लगेर राख है,
ए मेरो हात कस्तो पोले थाहा छैन तिमीलाई?
लगेर राख राख छिटो भनेको मान।
ल तिमी जाऊ।
राख है।
अमृता, अमृता कहाँ गयो होला यो केटी? यहाँ गई पनि छैन, उहाँ गई पनि छैन, कहीँ छैन मान्छे, कहाँ पुग्यो होला? अमृता, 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 अमृता हो, अमृता।
सासुआमा, दिदी भित्र छैन। मेरो दिदी कहाँ गई?
खै थाहा भएन मलाई।
थाहा भएन रे। होइन, घरका मान्छे कहाँ गए के गर्दैछन् भन्ने कुरा थाहा हुँदैन भने।
त्यो त थाहा छ नि, तर अमृता चाहिँ कहाँ गई भन्ने थाहा छैन नि त। अन्त यहाँ सुन्न, बिहान अमृताले चिया पकाएर हामीलाई दिनुलाई ल्याउँदै थिए, मुना आउँदाखेरि ठ्वास्स ठोसेर तातो चिया मुनाको ज्यानभरि पोख्यो भने। अनि मुनाले के के भने अमृतालाई, मैले अनि गाली गरेँ, एक दुई थप्पड कुटे पनि मुनालाई, यसो भन्ने हो भाउजूलाई भनेर भने। अब मुनाले गाली गरी भनेर झपारी भनेर अमृतालाई चित्त पनि दुख्यो होला है, त्यो भएर कहाँ गयो होला।
अनि सासुआमा, तिम्रो छोरी खै त, खै कति पोलेको रहेछ हेर्छु म।
खै अघिसम्म त यहीँ थियो बुहारी, अनि अहिले भर्खर अमर पनि आएको थियो, अनि मैले यही कुरा अमरलाई पनि भने, अनि अमृतालाई खोज्छु भनेर खोइ कता पो गयो।
राजा चाहिन्छ खाना पकायो? म पनि कस्तो, मलाई नै खाना कुरेर त बस्यो होला नि है। ल म हात धुन्छु, खाना पस्किहाल है। कस्तो भोक लाग्यो चाहिन्छ। ओ खाइन्छ झम झम पारेर कति भोक लाग्यो चाहिन्छ।
छैन त चाहिन्छ। राधा, खाना पकाएकी छैनौ? मैले झन् यो सब्जी किन्नलाई पैसा पनि दिएको थिएँ, सब्जी ल्याऊ खाना पकाऊ भनेर। कस्तो भोक लागिरहेछ, के नि होला, के भयो तिमीलाई? के भयो? सन्चो भएन हो? के भयो तिमीलाई? केही बोल्दिनौ त बोल न। फेरि खाना पनि बनाएकी छैनौ, किन यसरी निराश भएर बस्यो कि? कसैले केही भन्यो हो? ल तिमी त रुन पो थाल्यो चाहिन्छ। के भयो, किन रोयो कि?
तपाईँ त केटी जिस्काउँदै हिँड्नुहुन्छ अरे।
केटी जिस्काउँदै होइन, कसले भन्यो तिमीलाई यस्तो कुरा? मैले जिन्दगीमा गरेको भए मरिजाउ चाहिन्छ।
भयो, ठिक्क नपार्नु। तपाईँको बारेमा सबै गाउँलेले मलाई सुनाइसकेका छन्। आएको 2 दिन भएको छैन, आज बल्ल बल्ल बाहिर निस्केको थिएँ, त्यही पनि मैले सुन्नु नसुन्नु तपाईँको बारेमा सुन्न पर्यो।
भन अब मलाई चाहिन्छ, कसले भनेको, कसले तिमीलाई के के सुनाएको चाहिन्छ?
खोइ मलाई थाहा छैन को हुन्, बुहारी पर्छिन् रे हाम्री, दाउरे काका भन्दै थिइन् तपाईँलाई।
ए त्यो अनिता, त्यो फटाङ्ग्री होइन, दिदी आउँदा पनि त्यही बाटोमा भेटिन्, अनि तिमीसँग पनि त्यही बाटोमा भेटिन्। त्यसले त दूरबिनै लाएर बसेपछि क्या हो? सबै हेर्नलाई को कहाँबाट आउँछ, कता जान्छ, के गर्छ, नालीबेली सबै त्यसैले थाहा हुँदो रहेछ। चेन्जो। हेर राधा, म त्यस्तो हुन्थेँ भने आजको दिनसम्म एक्लै बस्थेँ होला त। हेर, त्यो अनिताले बोलेको कुरा सबै सरासर झुट हो। हाम्रो यति राम्रो सुन्दर जोडी देखेर त्यसलाई डाहा भएको भित्रभित्र जल्छ चाहिन्छ। त्यही भएर चाहिने नचाहिने कुराले तिमीलाई भड्काउनु खोजेकी हो, हाम्रो सम्बन्ध बिगार्न खोजेकी हो त्यसले। त्यति नहरमा उसले भन्यो भन्दैमा तिमी यसरी रोएर बस्ने हो भन त? त्यो लाटी। हेर राधा, म त्यसरी नालायक भएर हिँडेको छैन। यदि त्यसरी हिँड्थेँ भने यो उमेरसम्म बिहे नगरिकन एक्लै बस्थेँ होला त। फेरि मलाई जो पाए त्यही केटी मनै पर्दैन चाहिन्छ। मेरो दिदीले पनि 2.5 महिनासम्म मलाई केटी देखाउँदै हिँडेको थिएँ, मैले कसैलाई मनै त पराइनै हो। बोल बोल, तिमी जति स्वर्गकी अप्सरा भेट्या भएर हो भनिदिएको, हुन्छ भनिदिएको मैले चाहिन्छ। अनि तिमीले पनि त मलाई मन पराएको थियौ नि, त्यही भएर त तिमीसँग बिहे गरेको, नत्र भने त म त कुमार केटै बस्थेँ होला। मलाई खासमा बिहे गर्न मनै लाग्दैन चाहिन्छ। मेरो दिदीले कर गरेर मात्रै हो। कुरो बुझ्यौ?
किन एक्लै बस्ने भन्नुभएको? किन बिहे गर्न मन नभएको? बाहिर बाहिर अरू अरू केटीलाई जिस्काउन पाइन्छ, अरू अरू केटीसँग टाँसेर बस्न पाइन्छ भनेर हो हजुरलाई बिहे गर्न मन नभएको? अब बिहे भएपछि, बुढी भइसकेपछि बाहिर बाहिर केटीसँग जिस्किँदै हिँड्न पाइँदैन, यस्तो काम गर्न पाइन्न भनेर हो फ्रिडम खुल्ला भएर बस्ने सोच तपाईँको?
राम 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 सीताराम। ए मेरी बुढी, ए मेरी राधा, त्यस्तो सोचले होइन क्या। कसरी सम्झाउँ म तिमीलाई, कसरी बुझाउँ? मेरो त्यस्तो नकारात्मक सोच नै छैन क्या चाहिन्छ। हो, त्यो भन्न खोजेको क्या। तिमीले किन गलत बुझे कि लाटी?
भयो, धेरै नबोल्नुहोस्। तपाईँले विभिन्न बनावटी कुरा बनाएर मेरो मन बहकाउने कोसिस नगर्नुहोस्। आज मेरो मनमा ठुलो चोट लागेको छ। तपाईँले त्यसको मात्र होइन, त्यसको दिदीको पनि पछि लाग्नुहुन्थ्यो रे। मलाई यो कुरा सुन्दा कस्तो भयो होला? यदि तपाईँलाई उनीहरू नै मन पर्थ्यो भने किन मसँग बिहे गर्नुभयो?
ल पख, मैले त्यत्रो भन्दा पनि तिमीले विश्वास गरिनु होइन त। त्यो रितालाई तिम्रो सामु ल्याएर मैले के के भनेको रहेछु, को कसलाई जिस्काएर रहेछु, मान्छे देखा प्रमाण देखा भनेर भन्न लाउँछु।
भए छोडिदिनुहोस्, मैले भर्खरै यो कुरा सुनेर आएको छु। भर्खर भर्खर यो कुरा लाइछ भनेर मेरो बदनाम हुन्छ र मेरो माइतीको पनि बदनाम हुन्छ। तपाईँलाई त के नै हुन्छ र? हेर्नुहोस् बुढा, अहिलेसम्म जे जे भयो ठिकै छ। अबका दिनमा यस्तो कुरा मैले सुन्नु भएन र तपाईँले पनि यस्तो हरकत गर्नु भएन। हिजोको दिनमा जे भयो भयो ठिक छ, मैले माफ दिएँ, तर अबका दिनमा त्यस्तो नहोस्।
ए ठुल्बा, सोथरको भारी पुग्यो?
पुग्नै आँट्यो। कहाँ हिँड्ने समर त?
हे तेरी ठुल्बा, अमृता घरमा छैन अनि खोज्न हिँडेको, कतै देख्नुभयो?
फेरि अमृता बहिनी कहाँ गइछिन् त? कहीँ देखिन् त मैले त।
खै के खै के, घरमा मुना र आमासँग के के भयो कुन्नी, मुनाले हात पनि पोलिछ अनि त्यही रिसमा भाउजूलाई मुनाले नान्ना थरी भनिछ अनि अमृता रिसाएर घरबाट हिँडिछन् भनेर भन्दै थिइन् आमाले मलाई।
हँ, के गरेर पोलिस त्यसले हात? अम्बर, तँ यहाँ अल्मलेर नबस, गइहाल खोज्न छिटो, जा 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 जा, छिटो गइहाल खोज्न। कहाँ गइने होला त अब?
ल ठुल्बा म गएँ।
कहाँ गयो कि होला त फेरि? घरमा नि अनेक हुन्छ, कहिले के कहिले के कहिले के।
ल यो अन्त फेरि किन आयो?
ओइ दिदी, त यहाँ एक्लै आएर किन बस्यो कि?
यत्तिकै
यत्तिकै झुट नबोलिकन भने किन आएर बस्यो कि यहाँ? यत्तिकै आएर बस्ने मान्छे होइनस् त।
हे यत्तिकै दिक्क लगाएर बसेको के, घरमा कोही पनि थिएन, त पनि थिएनस्, बुढा पनि थिएनन्, दिक्क लागेर यहाँ आएर बसेकी।
साँच्चै हो? अनि तैँले त नन्दको जिउमा तातो चिया खाना दिइस् अरे नि त।
कसले भनेको?
अरू कसले भन्छ? तिनी राक्षसी सासूले भनेकिन्।
अरू के भने?
बस अरू के के भन्यो र? तैँले त्यो नन्दको ज्यानमा तातो चिया खनाइदिस् रे, नन्द रिसाएर तँसँग झगडा गर्न लगाइथिन् रे, अनि सासूले उल्टै त्यो नन्दलाई कुटिन रे, अनि सम्झाइन रे पनि भाउजूसँग झगडा नगर भनेर। हो त्यही भन्थिन्। के यो सब कुरो साँचो हो?
अँ होइन, मैले यसलाई केही पनि भन्नु हुँदैन। मैले के भन्यो भने फेरि घरमा गएर भण्डाफोर गर्छ, त्यसैले यसलाई केही पनि भन्नु हुँदैन।
ओ दिदी, के भयो फेरि तँलाई? किन डोलाई के होस्?
केही पनि होइन। आज बुढा कहाँ जानुभएछ?
अब कहाँ गयो कहाँ गयो नि? ए साँच्ची सासु आमाले भने कि बुढा त तँलाई खोज्दै हिँडेको थिए अरे।
ए हो र, मलाई पो खोज्दै हिँड्नुभएको थियो।
अँ
खोइ मबाट त आउनुभएको छैन त, कता जानुभएछ?
खै कहाँ गएछन् कुन्नि? ए छोडिदियो यो सबै कुरा। सुन्न दिदी, तैँले त्यो नन्दको जिउमा तातो चिया खनाइछस्। ती राक्षसलाई त तिनको बेहोरा हेरिकन मजाले टर टर खरिएको तेल तिनको शरीरभरि सर्लम्म पोखिन पर्ने के, तिनको बेहोरा हेरिकन। त्यस्ता राक्षसलाई त हुन पर्ने त्यस्तै हो।
छि, के बोल्यो कि अन्त त्यस्तो?
के बोल्ने हो र? भएको कुरा त बोलेको नि। त्यस्तालाई त्यस्तै गर्नुपर्छ क्या, जस्तालाई त्यस्तै ढिँडालाई निस्तै भन्ने उखान सुनेकी छैनस्? हो त्यही गर्नुपर्छ। ल जामी नभए गर, उठ आइज। हेर दिदी, यसरी एक्लै एक्लै हिँड्ने काम नगरे, तँ नि आजभोलि बिग्रिँदै गएस्। दुई जिउकी भएकी मान्छे एक्लै एक्लै यस्ता एकान्त ठाउँमा आएर बस्छे। मेरो बिडो सरो क्या तँलाई ठ्याक्कै। मलाई रिस उठ्यो भने यस्तै यस्तै खाली ठाउँ खोज्ने हुन्छु के। अहिले त बहिनीले अब त्यो काम गर्न छोडिखे, मैले गर्नुपर्छ भने जस्तो गरिदिएर चाहिँ गाँठे।
त्यही बहिनी कि त दिदी परी के गर्नु
हो ठ्याक्कै बेहोरा पनि बहिनीको जस्तो गरिखेस्। राम्रो कुरा त सिक्के, नराम्रो कुरा नसिक्न। राम्रो कुरा जति सिक भने सिक्ने होइन।
के हो?
तेरो बेहोरा
ओ मुना, तँ कहाँ गएको थिइस्? दिनभरि हराइरहेको थिइस्।
काहीँ पनि होइन आमा, साथीहरूसँग खेल्न गएको थिएँ।
मुना यहाँ सुन त,
के भएर?
अनिता आएको थिए मेरी दिदी खै भन्दै। अनि मैले अमृताले तातो चिया मुनाको हातमा पकाइदिए, तातो चियाले बेसन पोलेछ, रिस उठेर मुनाले बेसन गाली गरी। अनि मैले नि मुनालाई थर्काई मगर भनिदिएको। अनि अमृताको चित्त दुखेछ क्यारे, खै बाहिर निस्किएका थिए, कता पो गई।
ए जेठी भाउजू घरमा अझै आएको छैनिन्? कहाँ गइन् त नि? आमा मरिन् क्या हो मेरो कुटाइले? मरे पनि हुन्थ्यो, झन्झटै साप, आनन्द आउँथ्यो मलाई त।
त्यति मात्रै कहाँ हो र? लौ न नि, नन्दको हात त कति पोल्यो होला, धेरै पोल्यो कि क्या हो, कहाँ छ आमा नन्द भनेर खोज्दै थिएँ।
के भन्छौ आमा तिमी? अन्त भाउजूले मलाई सोधिन् रे, किन सोधेकी हुन्?
त्यही तेरो हात कति पोलेको रहेछ भनेर।
लौ न नि आमा, ती अन्त भाउजूले मैले गरेको नाटक बिगार्ने त होइन?
अँ बिगार्न सक्छ, अब के गर्छेस् त मुना? खै खै मुना, तेरो हात देखा त। ल रातो त छैन त तेरो हातमा, अब के गर्छेस्? लगा छिटो, त्यो के लाउने हो रातो हुने चिज लगा छिटो। अघि भर्खर त्यत्रो हातमा हेरेर गएको छ रातै डाम भएको, अहिले भर्खरै फेरि आएर हेर्दा त त्यो रातो डाम नदेख्दा त यिनीहरूले नाटक गरेछ भनेर थाहा पायो भने के होला फेरि। उता अमृता खोज्नु गएको छ, भेटे कि भेटेनन्, भेट्यो भने त फेरि अमृताले सबै यस्तो उस्तो भनेर कुरा लगायो भने त फसाद पर्ला फेरि। ल ल मुना, भित्र गएर हात पोलेको जस्तो बनाइहाल।
ल ल आमा, म हातमा रातो रङ लगाएर रातै बनाउँछु, तिमी चिन्ता नगर न।
हातमा रातो लगाएर भित्र आफ्नो कोठामा गएर चुपो लाएर नबोलिकन थुपुक्कन बस। कसैले मुनाको हात कस्तो भयो, घाउ कस्तो भयो भनेर हेर्न आयो भने सोध्यो भने नि हात दुखेको छ त, आतो फु दुख्यो नि पोल्यो नि भनेर उफ्री पाफ्री गरेछ है।
ल ल हुन्छ।
अमृताले फेरि उसको बुढालाई के कुरा लाउने हो कुनी।
कहाँ गएको तिमीहरू? मैले तिमीहरूलाई घरमा कति खोजेँ, कहीँ भेट्या होइन।
कहाँ जाने र बुढा, म त भर्खरै आएकी मेसालाई खोज्न, यो चाहिँ अघि नै त्यो डिला झोक्राएर बसिरहेछ।
अनि अमृता, के गरे तिमीले? चिया आफै पकाउने अनि आफै घर छोडेर एकान्तमा आएर बस्ने?
त्यही त नि बुढा, यो बारेमा मैले यसलाई राम्रोसँग सम्झाइसकेँ। तातो चिया पोखिचे, त्यसपछि अब के के भयो, यसको मनमा के लाग्यो अनि डिला आएर बसी।
अमृता, तिमीलाई घर आमा र मुनाले केही भने हो र?
त्यस्तो केही पनि भन्नुभएको छैन। बहिनी चाहिँ अलिअलि बोल्दै हुनुहुन्थ्यो।
अब गल्ती दुवैको हो। ज्यानमा तातो चिया परेपछि हेरेर हिँड्दा भनिहाली होली नि, अलिअलि कराई पनि होली।
अनि तिमी चाहिँ कहाँ हिँडेको?
अब म कहाँ हिँड्नु, तिमीहरूलाई नै खोज्न हिँडेँ नि। अब घरमा कहीँ देखा होइन, अनि कहाँ जानु, खोज्नु परेन?
ए, हामीलाई नै खोज्दै हिँड्नुभएको? जाउँ न त।
ल हिँड। समय पनि घर्किसक्यो, भोक पनि लागिसक्यो, खाना खाउँ न त अब।
म खाना पस्किन्छु, नानी त गिलासहरू रेडी गर्नु त है।
हुन्छ। साँच्ची नन्दा बहिनीको हात पोलेको छ भन्ने सुनेको थिएँ, कति पोले रहेछ, कति चोट लागेको रहेछ, एकचोटि हेर्न पाए हुन्थ्यो नि।
हात त धेरै नै पोलेछ, बिचारी हातै पुरै रातो भएको छ।
नानीलाई कति चोट लागेको रहेछ, कतिको पोलेको रहेछ, म हेरेर आउँछु नि त है।
दिदी हेर्न जाने मात्रै होइन, त्यहाँ राम्रोसँग सोध कति पोलेको छ, कतिको दुखेको छ भनेर। अनि त्यसपछि मबाट गल्ती भयो नानी, मलाई माफ गरिदिनु भनेर माफी पनि मागेर आइज।
हुन्छ, कस्तो छ म हेरेर आउँछु। घरमै उपचार गर्न मिल्ने भने उपचार पनि गरिदिन्छु, अनि माफी पनि मागेर आउँछु।
ल ल जा जा जा। बुढा, अब दिदी बहिनीलाई हेर्न गई कस्तो रहेछ भनेर होइन, अब हेरेर आउली, घरकाले नि खाना खाएका छन् कि छैनन् पक्कै सोधेर आउली। अब खाएका रहेछन् भने सबैजनाले सँगै खाउँला, खाएका रहेछन् भने हामी तिनजनाले सँगै खाउँला। यत्रो बेर त भइहाल्यो, एकछिन कुरा न है।
भइहाल्छ नि, अब कहाँ एक्लै एक्लै खानु, तिनजना सँगै खाम्ला नि।
त्यही त।
नानी कतिको चोट लाग्छ खोइ देखाउनुहोस् त।
उत्लौ, किन हेर्न पर्यो? पोलिदिने बेला पोलिदिने, कति चोट लाखा भनेर हेर्न आउने नाटक पनि कति हो। बिहान त्यति गरेर पुगेन, अझ कस्तो भयो भनेर हेर्न आउँदै रहेछिन् है। कि धेरै पोलेको छ भनेपछि खुसीले उफ्रिम्ला भनेर हेर्न आएक्यौ?
नानी गल्ती भयो मबाट, जानेर गरेकी होइन, यसरी नभन्नु न, बिन्ती छ। मेरो मनसाय हजुरलाई दुःख दिनु कति पनि होइन। के गर्नु, जान अन्जानमा गल्ती भयो, दुःख लागिरहेछ मलाई यो गल्तीप्रति। नानी यो पोलेको घाउ घिउकुमारी लाउँदा गोलभेडा लाउँदा पनि निको हुन्छ। हिँड्नुहोस् न बाहिर, म लगाइदिन्छु।
ए बिहान पोलेको घाउमा तिमी यति बेला औषधि लाउन आयो कि? तिमीले लगाउनु पर्दैन, लाउनु पर्ने मैले सबै लगाइसकेँ। यी यता हेर, लगाएर पनि मेरो हात रातै छ, सन्चो पनि भएको छैन। दुखेको।
भाउजूले कति माया गरिदिरहेछ भनेर माया जताउन आएकी होइन? तिमी कस्ती छौ सबै थाहा छ मलाई। धेरै यहाँ बनावटी माया देखाउन नआऊ, मलाई मन पर्दैन।
नानी, मैले त्यति बेला पनि तपाईँलाई सम्झाउन खोजेकी हुँ, तर तपाईँले कुरै नबुझिकन हात उठाउनु भयो। ठिकै छ, नन्दलाई मेरो कारणले गाह्रो भयो, पीडा भयो भनेर मैले सबै भुलिदिएँ। तर तपाईँले अहिले पनि यस्तो वचन नलगाउनु न। म तपाईँकी भाउजू हुँ, दुश्मन होइन। माया छ मलाई हजुरको।
ल ल ठिकै छ, रुनु पर्दैन, पिलपिल आँसु झार्नु पर्दैन। मलाई यो आँसु झारेको मन पर्दैन। जाऊ उता, मैले आफ्नो घाउमा मलमपट्टि लगाइसकेकी छु।
नानी, खाना खानुभयो? खानुभएको छैन भने हिँड्नुहोस् न, खाम जाउँ सँगै।
खाइसकेँ आमाले र मैले ठुलो बाउले। खाना बाँकी भनेको तिमीहरूको तिनवटा बुढाबुढी मात्र हो। जाओ खाओ घिचाओ।
हुन्छ, के गाह्रो साह्रो भयो भने मलाई भन्नुहोस् है।
ल ल भनौँला। बल्ल ठिक पर्यो तँलाई। मैले यति नाटक गर्नाले यो आज मसँग झुक्न आई, माफी माग्न आई। यसै गरी यसका दिदीबहिनीलाई झुकाउँदै लानुपर्छ। पखाउनु तिमीहरूलाई के गर्नुपर्छ मलाई थाहा छ। आमा सुन न, तिमीलाई थाहा छ आज जेठी भाउजूले फेरि मसँग माफी मागी।
हो र
देख्यो आमा, तिमीले केही गर्न सक्दिनौ भन्थ्यौ नि, तिमीले त्यत्रो खेल खेल्यौ, तिमी सफल भएनौ। तिम्री छोरीले पहिलो पटक सानो के खेल खेली थिई, सफल भई। नानी तपाईँलाई धेरै पोलेको छ होला, हिँड्नुहोस् जाम बाहिर, घिउ कुमारी लगाइदिन्छु रे, टमाटर लगाइदिन्छु रे। अनि मैले त्यसलाई यो हात लगाउनु दिएँ भने त यो रातो सबै जाँदैन, यो रातो पुसिन्छ भनेर मैले त उल्टै थर्काइदिएँ। पोल्ने बेला पोल्दिने, अहिले त माया देखाएर हुन्छ भनेर मैले त कराइदिएँ। ए रुँदै माफी माग्दै थिएँ मसँग त।
मुना, तेरो यत्रो चालले गर्दा आज घरमा थोरै भयो नि खैला बैला मच्चियो। तेरो दाइ आफ्नो बुढीको कारणले गर्दाखेरि बहिनीलाई त्यत्रो चोट लाग्यो भनेर दुखी छ। त्यो अनिता यस्तो बेक्कु भयो नि आज, केही शङ्का गरिन, मजाले पत्याई। अमृताले केही पनि भनेको रहेनछ के अरे त्यसलाई, नत्र यस्तो गरी कुटेको भनेर भनेको भए त यहाँ अहिले जाइ लाग्न आइहाल्थ्यो नि फेरि त्यसले। पागल नि, काइन हो कि डङ्की नि, कति छ त्यो। हेर छोरी, त्यस्तो ठुल्ठुलो खेल खेल्नुभन्दा बरु यस्तो सानसानो खेल खेलेर सताइरहनुपर्छ कि तिनीहरूलाई।
हो नि आमा, त्यो भाउजूलाई लुच्न पाएँ, कुट्न पाएँ, अझ भएन भनेर नाटक गरेर बसी बसी पनि खान पाएँ।
के गरेको, रातो लाग्छ सबै यहाँ।
के भयो त रातो लागे? तिम्रो यो चोली पनि रातो हो, केही पनि हुँदैन। अया कस्तो पोल्यो नि हात।
कोठै नि मेरो छोरीको हात।